प्रभु, यस्तो घाँडो भएर कहिले बात नपर्दा कसैले बात भन्ने बित्तिकै काल पनि आउँदो रहेछ। दमको रोगी लौ तँलाई के भयो भन्ने पनि कोही छैन। बुढीले बेलैमा छोडेर गइहाल्यो। आज बुढी भइदिए भए पनि यो दिन त देख्नु पर्दैन थियो। कमसेकम बुढा के भयो, तातो पानी ल्याइदियो, भोक लाग्यो कि भनेर सोध्थ्यो होला। कस्तो पृथ्वीको भार भएर बाँच्नु पर्यो प्रभु, के गर्नु? आइपुग्यो बुहारी,
आइपुगे, के भयो र?
कति ढिला गरेको, औषधि खाने बेला भयो, यसो तातो पानी हेरेको, तातो पानी पनि रहन्छ।
हात खुट्टा भाँची हाम्रो भित्र गएर पानी ल्याएर खान सकिन्न? सबै कुरा मैले हेर्नुपर्छ, मैले गर्नुपर्छ। बजार गएको छ भने थाहा छैन?
त्यसरी नभन न बुहारी, नझर्काउनु।
पक्लक्क मरे पनि बरु हाइसुक्क हुन्थ्यो। सासूलाई त खाए खाए कि सासूसित सँगै जानु, नत्र यो बुहारीहरूलाई के विधि हैरान हो, के विधि पृथ्वीलाई भार गरेर बाँच्नु हो। एक गिलास पानी ल्याएर दबाई खान नसक्ने?
नभन बुहारी, बुढाबुढीको सँगै एकचोटि काल आउँदो रहेनछ त।
नआए नआओस्, स्वास्नीसित सँगै जानु पर्थ्यो नि।
के
मैले कता कता भ्याउने हो र? घरि बजार जाने, घरि ससुरालाई भात पकाएर खुवा, घरि लोग्नीलाई भात पकाएर खा। ऋण खाएको छ र तिमीहरूका घरको मैले?
त्यसो नभन न, त्यसरी नभन न बुहारी। सकन्जेल त मैले गरेकै थिएँ, यत्रो सृष्टि थामेर। अब यो मर्ने बेला म कहाँ जाउँ त?
जहाँसुकै जाऊ, वृद्धाश्रमतिर गएर बस, सक्दिनँ म हेर्नलाई। ए आफ्नै लोग्नीले दिक्क पारेछ, त्यही माथि ससुराले दिक्क पार्ने। मेला पातो गर्नु पर्यो, चिर्रिनलाई लिन जानु पर्यो नि, तिउन तरकारी चिर्ल्याउन पर्यो। हैरान, एउटा भित्र गएर एक बोतल पानी ल्याएर दबाई खान सकिन्न? यस्तो पृथ्वीलाई भार गरेर किन बाँच्नु? खुत्रुक्क मरे हुन्छ बरु। मैले कता कता भ्याउने हो र?
मलाई काल किन नआएको होला प्रभु? मलाई जति सके चाँडो लगी, मलाई लगिहाल प्रभु। यो बुढेसकालमा कति वचन सहनु, कति वचन सहनु।
केही गरेको छैन घरमा, धेरै गनगन गर्ने होइन, निस्केर गइहाल्ने, कहाँ सुख पाइन्छ उतै जाने,
त्यसो अब म कहाँ जाउँ त? ल भन्नु त आफै
जहाँसुकै जाऊ। यो राणो ससुरो पाल्न पनि जातिविधि दुःख हुँदो रहेछ,
सघाउनु यस्ता भोलि त तिमी पनि बुढी आउली, सधैँभरि यत्तिकै त हुन्न होला बुहारी।
जातिविधि हैरान
विचार गर।
भयो हो। मरे मरु, मेरो बारेमा किन सोच्नु पर्यो? आफ्नो बारेमा सोच्नु नि, किन मेरो बारेमा सोच्नु पर्यो के? चाहे बुढी हुन्, चाहे सकेर जाऊँ, चाहे माग्दै हिँड्नु, चाहे खाएर हिँड्नु।
धेरै नभन, धेरै नभन बुहारी, सक्ने भए त गरिहाल्थेँ नि। दम बढेर तलमाथि गर्न सक्थेँ, तिमीलाई थाहा छ के छ। मैले तिमीलाई के भनेछु र? औषधि खाने बेला यसो तातो पानी दिन्थ्यौ कि भने मैले।
अहिले त यस्ता दिन आउँदो रहेछ होइन? उति बेला त मेरो कान्छा छोरा बुहारी राम्रो, यो जेठी बुहारी त काहीँ नभएकी छे। अहिले त मेरै शरण पर्न पर्दो रहेछ नि, मैले दिएको खानु पर्दो रहेछ नि। त्यतिखेर त कोही चाहिएको थिएन, हातमा पाखुरामा बल र बोइस हुँदाखेरि। अहिले त यही बुहारीले फालेको घाँस कलो टिप्न पर्दो रहेछ नि। अहिले त त्यस्ता दिन आउँदो रहेछ। हिजो मलाई कस्तो बनाएको थियो? ए यस्ता कि छोरी गर्न नजान्ने, काम केही नगर्ने, ढलेको सिनको ढाडो बनाउँदिन भनेर बुढीसित हार लाएर सासु र ससुराले मलाई मोर्न एउटा डोरी पासो लाएर मोर्न मात्रै बनाएका थिएनौ। आज त मेरै हात थपेर खानु पर्दो रहेछ, यो दिन आउँदो रहेछ। बल्ल हाइसन्च भएको छ मलाई त।
नभन, त्यसो नभन, यसरी वचन नलाउ, बरु मारिदेऊ, बरु मारिदेऊ, तिमीलाई दुःख हुन्छ।
किन मार्ने? आफै गएर मोर, आफै गएर मोर। यहाँ मलाई यस्तो किचकिच गर्न पर्दैन। म कुनै स्वास्नी होइन, म बुहारी हुँ। बुहारीलाई स्वास्नीलाई जस्तो अधीनमा राख्न नखोज्नु।
तिमीले भन्न खोजे कि मेरो घरमा मैले नै बनाएको त घर हो, तिम्रो दाइजोमा त बस्या होइन होला बुहारी, म तिम्रो दाइजो त होइन नि, कति दुःख गरेर चाहिँ बनाएको घर हो।
जाऊ न दिप्रा, कान्छा कान्छी बाटामा कान्छा छोरा बुहारीले निकाल्ने भने होइन।
मरेसकाल
के खान आयौ त मेरो घर? के खान आयौ? जाऊ न। कति हटाएका छौ उमेरमा गरेको त्यो वचन, तिनी मलाई गरेका व्यवहार झल झल यहाँ मेरो आँखामा छन् के, आँखामा छन्। त्यही पनि मैले त खाँदाखेरि एक गाँस एउटा कोलो दिएकै छु। बस्ने भए एउटा मैले जतिखेर पकाउँछु त्यतिखेर खाएर एक गाँस कोलो खाएर बस, सक्दैन भने निस्केर गइहाल। मैले भनिदिएको छु, मलाई स्वास्नीलाई जस्तो दमन गराउन सक्ने गराउने होइन। म बुहारी हो बुहारी।
म तिमीसँग
अब मेरो हैकम चल्छ, हिजो तिम्रो हैकम चलेको थियो नि यो घरमा, अब मेरो हैकम चल्छ।
म तिमीसित बोल्न सक्दिनँ बुहारी। दिन्न भने दिन्न भन्नु।
दिन्न, दिन्न, म दिन्न, सक्दिनँ मैले।
किन यसरी वचन लाउनु? आज
तिम्रै छोरालाई भन, तिम्रै कान्छा कान्छीलाई भन, मैले सक्दिनँ।
यो छोरो नभएको बेला मलाई यति किन खेच्यौ?
जाऊ न आफ्नै छोराको पछि पछि गइहाल, यहाँबाट निस्केर गइहाल, गइहाल, यहाँबाट निस्केर गइहाल। तिम्रो स्याहार सुसार गर्नु यसलाई, यो बुढालाई आज मैले ननिकाली छोड्दिनँ। जहिले छोरालाई कुरा लाएर जहिले मलाई मर्नु न बाँच्नु बनाएको छ यो बुढाले। गरेको हो कि होइन? उहिले मलाई कति दुःख दिएको त।
त्यसो नभन बुहारी,
आज म यो घरमा राख्दै राख्दिनँ यसका लुगा लत्ता ल्याएर यसलाई।
मलाई त्यसो नभन, मलाई त्यसो नभन बुहारी।
यसलाई छिटो गइहाल्यो।
म कहाँ जाउँ, म कहाँ जाउँ, म कहाँ जाउँ,
तेरो छाला, तेरो छाला लिएर गइहाल, गइहाल, यो छाला लिएर गइहाल, गइहाल।
त्यसो नभन, त्यसो नभन,
यिनी छाला लिएर छिटो निस्किहाल्ने मेरो घरबाट, निस्किहाल्ने, यहाँ निस्किहाल्ने, छिटो निस्किहाल्ने, निस्किहाल्ने।
त्यसो नभन नि बुहारी, म कहाँ जाउँ,
हटाउन पनि अलिअलि होइन, हटाउन पनि मलाई छिटो निस्किहाल भने मैले सुनिनँ, सुने होइन। मलाई दिमाग पागल बनाउने होइन।
म त्यसो
एक दिन होइन, दुई दिन होइन, सबैलाई कुरा लगाएको छ। बुहारीले यस्तो गरी भनेको छ, उस्तो गरी भनेको छ। सासूलाई टोकेर मलाई पनि खान आँट्यौ, मलाई पनि खान आँट्यौ। उमेर हुँदासम्म कस्तो गरेको थियौ? गइहाल भन्यो, गइहाल, यहाँबाट निस्किहाल, यहाँ बास छैन।
त्यसो नभन बुहारी, त्यसो नभन,
कहाँ गएर बस्नुपर्छ उहीँ गएर बस्ने।
त्यसो नभन न बुहारी, त्यसो भन्दै नभन न, मेरो घर हो।
धेरै मलाई लाचार बनाउने होइन, लाचार बनाउने होइन। मैले लुगा सुवा फालिदिएको छु, यहाँबाट गइहाल्ने। वृद्ध आश्रम गएर बस्ने हो कि कहाँ गएर बस्ने हो? कान्छा कान्छी भाटामा गएर बस्ने हो कि? हिजो त मेरो कान्छा छोरा बुहारी राम्रो थियो।
त्यसो नभन,
छिटो गइहाल भने जहिले छोरालाई यो बुढालाई कुटेर गइहाल, गइहाल, निस्किहाल, निस्किहाल, मेरो घरबाट निस्किहाल। यहाँ मेरो घरमा आउने होइन। मेरो घरमा जहिले छोरालाई पाठ पढाएको छ, जहिले छोरालाई कुरा लगाएको छ, जहिले छोराले मलाई चुटेको छ, उमेर हुँदासम्म पनि मलाई सुख शान्ति दिएन सासूसँग लाएर। अहिले बुढेसकालमा पनि मलाई यस्तो कहाँ जानुपर्छ? गइहाल, यहाँ मेरो घरमा बस्ने होइन। यस्तो पनि ससुरो हुन्छ, कुरा लाएर चुटाएर।
भगवान्, म कहाँ जाउँ अब?
देखिनु मेरो आँखा।
उता।